के गरेर काम छैन। क्यामेराम्यानको जति बेला।
ओहो, घाँस काट्न हिँड्नु भएको ल। यो खाली खाली डोको चाहिँ भरे सबजनाले कति कति कसले धेरै ल्याउनुहुन्छ है, रिजल्ट भरे हेर्ने हो अब।
मैले लास्टमा मेरो
डोको त सबभन्दा ठुलो कुमारी दिदीको होला है, ठुलो छ।
अनि माइली छोरी भनेर
माइल बुहारी भने जस्तो माइल छोरी।
उता भिनाजु घाँस काट्न गएको भनेको चाहिँ मलाई टिका पनि खाने म पनि एउटा डोको म भिडियो बनाउनु मात्र गएको भन्नु नि, घर त रित्तै डोको लिएर गइरहेको यस्तो तातो घाममा।
ओके, डोको बोकेर
अझ चट पठाइ खानु मन छैन आज नभए।
हामी घाँस हिँडेको, हामी घाँस हिँडेको भन्नु न, यहाँ गीत गाउनु। के अरे?
हाम्रो छिमेकी छ धेरै, छिमेकी हेरेको हेरे,
कता हिँडेको हिँडेको
घाँस काट्नलाई हिँडेको
बिजुली बालेर
छैन बालेको
हट भएर
छैन भएको, पट पनि छैन भएको, डोको बोकेर
हामी घाँस हिँडेको, हामी डोको बोकेको,
हाम्रो साथी छ धेरै भनेर त देखाउनु।
हाम्रो साथी छ धेरै,
साथी हेरेको हेरे।
गाउँले हेरेको हेरे।
भयो गाइज भयो,
भयो गाइस भयो।
ठुली आमा
कहाँ जानुभयो होला? भारी पुग्यो।
भारी पुग्यो, मलाई अलिकति काटिदिनु हुन्थ्यो कि
ठुले आमाले अहिले खुट्टा मात्ने गरेर।
मलाई भरे आमाले मार्नुहुन्छ होला। ठुली आमा अलिकति काटिदिनु हुन्छ कि घाँस?
दिदी
भयो भनिरहेको छु है अहिले।
मम्मी,
मम्मी घाँसै भेटेन।
भाउजू फेरि फर्केर जानुभयो त।
भाउजू पख्नु न, भारी पुगेन।
ठुले आमा, ठुले आमा, मलाई पनि घाँस काटिदिनु न थोरै, अलिकति थोरै भयो नि भारी पुग्छ मलाई त, थोरै मात्र ल्याउनु भन्नुभएको हुन्छ?
घाँस हेर न, घाँस।
हुन्छ भनिदिनु न प्लिज।
हुन्छ हुन्छ।
हजुरकै त यत्रो डोको भन्नुहुन्छ, तै पनि हुन्छ भन्नुहुन्छ बिचरा।
ठुली आमा, डोको चाहिँ नगरिदिनु, बाहिर गरिदिनु डोको चाहिँ।
ठुलो भन्नु भन्नु नि फेरि।
हजुर।
ठुली आमा मलाई नि घाँस काटिदिनु न।
म यो फोटो खिचेर मन्तालाई बाहिर राख्नु डोको चाहिँ।
ठुली आमा यो मलाई हो, हालौँ भिडियो बनाउनुलाई क्या नानी एकछिन।
गाली गर्नुहुन्छ ठुले आमा?
डोको त यो भिडियो
हजुरको घाँस मलाई हो भन्ने हो, गाली गर्नु
गर्दिनँ।
गर्नु न। Thank you, bye bye.
डोको बोकेर चाहिँ भित्रभित्र चाहिँ होइन है, पानी नराख।
बिहे गरे हतारै हतारमा फुर्सदैमा लाग्छ पछुतो भने जस्तो।
भाउजू उता भाउजू आवेशमा आएर घाँस काट्न जान्छु भनेर डोको बोकेर हिँडिहालेँ है।
यताबाट नि जाओस् त। हजुर अँ
अहिले घाँस केही छैन, पछुतो लागिरहेको, के गर्नु के,
रुनु क्या,
ल, अब के गरेर भरेर लैजानुहुन्छ त है?
डोको रित्तो खै
रुनु क्या हाँस्नु?
के रितो भन्नु, आधी त पाइसक्नु भएछ,
घाँसै
भाउजू त भिडियो मात्र बनाउँदैछ हो।
मेरो त त्यति पनि छैन।
मार्नुहुन्छ भरे मम्मीले। आवेशमा आउनु नहुने रहेछ साथी हो।
आवेशमा लिएको निर्णयले पछुतो मान्न पर्ने रहेछ।
पछुतो मान्नु पर्ने रहेछ।
दिदीको पनि केही जाने भए जाओस्, क्यामेरा अफ गरेँ फेरि अहिले गाली गर्नु होला मलाई।
केही जाँदैन यार,
भयो त्यति बेला
घाँस काट्न आउँछु भने हतारै हतारमा अहिले आइलाग्छ पछुतो भन्नु न।
पछुतो।
अब
जानु पर्ने त साउदी कतारमा।
साउदी कतार गएर चाहिँ के गर्नुहुन्छ तपाईँ? जनता जान्न चाहन्छ,
त्यहाँ साउदी कतारमा झन् भारी बोक्न पनि पाउँदैन अरे, राम्रो हुँदैन।
जनता जान्न चाहन्छ, के गर्नुहुन्छ साउदी कतार गएर?
हतार हतारमा
सजिलो छ पैसा कमाउन?
होइन हजुर, ऋषि धमला हो कि म नि त मान्नु त सिरियस त हो, यति भनिदिनु पऱ्यो।
म ऋषि धमलाको साली हो,
अनि हजुरले काजु कति खानुहुन्छ?
दिनमा 1 केजी।
अनि पावर त आउनु पऱ्यो नि त घाँस काट्नलाई, खै त पावर?
भिडियो बनाउनु मात्रै पावर आउँछ, घाँस काट्ने पावर अलि आउँदैन।
ओ यो मेटो हो कि होइन?
के को सानोमा नि
गाइज, हामी चाहिँ यहाँ यो किम्बो टिपेर खाँदैछौँ।
पूजा म बिताले काँचो टिपेर ल्याएर अनि यति मिठो मलाई पाउँथेन।
कति मिठो, कस्तो मजाले पाकेर बसेको छ।
त्यसलाई किन्नु पनि पाउँदैन।
होइन, म नानीवाली भनेको दाइले नानीले चाहिँ म खानेवाली भने।
मेरो चार्जर चार्ज गरे,
रोशन।
मेरो चार्ज गरिरह।
रोस्टवाली हजुरहरू चाहिँ रोस्टवाली,
भिडियो खिचिहाल्छ अरे।
उहाँ चाहिँ दहीवाली, म चाहिँ हेर्ने।
दुधवाली, दुधवाली।
तिमी दुधवाली।
केही बोलेन।
छैन, अलिक ठुलो डाँडो ल्यायो भने हुन्थ्यो भए त कोही।
सुन्दरी के काठमाडौँमा के हाल्नु नै भएको छैन।
दहीवाली दही हाल्दै हुनुहुन्छ भाँडे घोप्ट्याएर
कहिले बनाएको भने?
त्योमा।